चाहिँ सबै जानकारी गरेर गर्दैछौँ। अब अहिले उहाँ नभएपछि हजुर प्रमुख हुनुहुन्छ।
अब सरहरूले बताइदिनुहुन्छ। अब यो 23,50,600 बजेटबाट हामीले जति सक्दो राम्रो बनाउनु पर्नेछ। अनि अझै त्यसमा हामीले जुन च्याम्बरहरू राख्नेछ त्यो बाँकी रहेकोमा कोही सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। यो मानवीय एकदमै धर्म भएको हुनाले हामीले चाहिँ यो आह्वानै गरेको छौँ। अब सरहरूको सदाशयता अब कस्तो हुन्छ त्यही कुरा जानकारी गराउन आएको सर। त्यो भनिदिनु न, त्यो टेक्निकल पार्ट हो।
म एकचोटि डाक्टर विकासले के के आएको रहेछ एकचोटि दसवटा पारिदिएर
सबैजनालाई सर्वप्रथम नमस्ते। नमस्ते सर। एक्चुली योभन्दा पहिला चाहिँ हाम्रो विक्रम सरले चाहिँ हाम्रो संस्थालाई चाहिँ यसो डोनेसनको लागि आह्वान गर्नुभएको थियो। अनि त्यति बेला उहाँले चाहिँ यहाँबाट लिखित नै हाम्रो अहिलेको सांसद माननीय हर्क साम्पाङज्यू चाहिँ मेयर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ लिखित जानकारी गएको थियो कि हाम्रो मर्चुरीलाई चाहिँ अपग्रेडेसन गरिदिने तथा त्यहाँनिर चाहिँ कोल्ड च्याम्बर चाहिँ थपिदिने भनेर डाइरेक्टर अफिसबाटै गएको थियो। सो त्यही स्वरूप उहाँले चाहिँ अपग्रेडेसनको लागि चाहिँ त्यहाँबाट केही बजेट छुट्याउनु भयो र पछि हाम्रो उपमेयरज्यूले पनि 50 लाख रुपियाँ बिपीलाई दिए, त्यो चाहिँ मर्चुरीकै बापत गर्नुभएको र क्याबिनेटको बापत चाहिँ उहाँले चाहिँ सहयोग आह्वान गर्नुभएको थियो। त्यो सहयोग त्यति बेला उहाँले युके, हङकङ र साउथ कोरिया भनेर भन्नुभएको थियो। अहिले युके र हङकङबाट आएको रहेछ, साउथ कोरियाको बारेमा अब हजुरहरूले भन्नुहुन्छ होला के के रहेछ। अनि त्यो आइसके पश्चात चाहिँ मेन त हाम्रो विभागीय प्रमुख शिवेन्द्र सर चाहिँ हामी सबैजना मिलेर चाहिँ हाम्रो यो मर्चुरीको लागि चाहिँ यो अवस्थासम्म ल्यायौँ। डोनेसनहरू सबै आइसकेको छ। अब किन्ने कुरामा चाहिँ के भयो कि उहाँहरूले नै भन्नुभयो कि किनेर हामीले नै किनेर तपाईँहरूलाई डोनेट गर्छौँ भन्ने किसिमले भनेकोले गर्दा हामी ठिकै छ, तपाईँहरू किन्ने हो भने अब त्यही अनुसारले उहाँहरूले चाहिँ अब आफ्नो किसिमले किनेर अब हामीले डोनेट गरेको अवस्थामा अब यसमा चाहिँ कसरी डोनेसन लिन सक्ने भनेर चाहिँ हाम्रो विभागीय प्रमुखज्यूले चाहिँ यसमा सर
यस्तो हुन्छ। म हाम्रो विभागीय प्रमुख सर, हाम्रो प्रोफेसर
यो ठुलो कुरा हो नि त। लोकल्ली यतिको यो डिग्रीको अवेरनेस र जो आफै एउटा प्रतिष्ठानलाई राम्रो गर्नु छ भने यहाँहरूको सद्भावलाई चाहिँ वास्तवमा यो चाहिँ नेपालमा पनि र विश्वमा पनि यो अलिकति थोरै ठाउँमा यो डिग्रीको यो सचेत समूह जस्तो नाम छ, मोटामोटी त्यसरी नै सचेत यहाँहरू हुनुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। र यहाँहरूको साथ सहयोगले वास्तवमा प्रतिष्ठानलाई चाहिँ प्रतिष्ठान राम्रै ठाउँमा डेफिनेटली पुग्नेछ भन्ने एउटा कुरा छ। र यसरी मर्चुरीको बारेमा सोचेर वास्तवमा त्यो डिग्निटी एकदम हुनुपर्छ भन्ने चाहिँ विश्वव्यापी रूपमा यो मरिसकेपछि पनि व्यक्तिको डिग्निटीलाई चाहिँ एकदम उच्च उच्च उसमा राख्ने भन्ने जुन सोच छ त्यसलाई चाहिँ अलिकति टेवा पुग्ने गरी र अब धरानलाई पनि सहयोग हुने गरी यहाँहरूले अस्ति ठाउँ हेरिसकेर त्यहाँ ठेकदार ल्याएर सबै काम चाहिँ त्यहाँ भइसक्यो। 2 महिना जतिमा काम सकिन्छ। एउटा कोठालाई नै एउटा चिस्यान कोठा बनाउने भन्ने चाहिँ उहाँहरूसँग छलफल भएर मोटामोटी भइसक्यो होइन।
काम सुरु भइसक्यो।
अब काम सुरु गर्नलाई चाहिँ हामीले कागज चाहिँ
अब हामी अब
संस्थाले दिनुपर्ने हुन्छ।
होइन, त्यो पहिला त उनीहरूको आउँछ, उनीहरूको आयो कागज, उनीहरूको कोटेसन यताउता सबै आइसक्यो होइन।
आइसकेको
उनीहरूको त्यो कोटेसन
खासमा चाहिँ के गर्ने
एकचोटि गोपालजीले
एउटा घरलाई चाहिँ
क्याबिनेटमा चाहिँ
लु त म
कोल्ड क्याबिनेट -20 डिग्री सेन्टिग्रेड घरै जसरी एउटा हाम्रो कोठा छ रुमै चिसो बनाइदिने र त्यसमा चाहिँ यो ड्ररहरू थप्ने,
के को क्याबिनेट ए रुमै बनाउनु ए ए
त्यो ब्युटीको लागि।
च्याम्बरको प्रब्लम के छ भने नि, च्याम्बर चाहिँ बिग्रिरहेको हाम्रो अनुभव च्याम्बरको के छ भने अब हाम्रो अशोक सरलाई थाहा छ यो सबै कुरा, यति बिग्रिन्थ्यो नि त्यो च्याम्बर वाला, त्योभन्दा अहिले हामीले के हेऱ्यौँ भने पुलिसको जुन कोठा छ कोल्ड रुम, त्यो कोल्ड रुम अहिले बनेदेखि एकचोटि बिग्रेको थाहा छैन मलाई।
ए उहाँलाई भन्नुभएको ए
भनेपछि त्यो कोल्ड रुमवाला सिस्टम त्यसरी चाहिँ अलिकति योभन्दा अलि बेटर हुने हिसाब भएको र त्यसमा उपयोगिताको हिसाबले पनि अब एउटा च्याम्बरमा 4वटा कोठा हुन्छ, 4वटा बडी राख्न मिल्ने, अब रुमै भयो भने त्यसमा चाहिँ त्यसको क्षमता जति पनि त्यहाँ बडी राख्न मिल्ने वातावरण भएको हुँदा त्यही हिसाबले गर्ने गरी चाहिँ अब डोनेसन उठिसक्यो।
जति पनि
काम गर्ने मान्छेलाई पनि मोटामोटी हामीले उहाँहरूसँग भेटेर उहाँहरूले कोटेसन दिएर जस काम उहाँहरूले नै गराउने हो, हाम्रो ठाउँमा उहाँहरूले काम गराइदिने हो। अब सरको त्यसको लागि चाहिँ सरको स्वीकृति लिने
सर यो टेक्निकलबाट हाम्रो गोपाल सरले चाहिँ
हुन्छ। अब यता गोपाल दाईलाई
बाँकी चाहिँ अब
चाहिँ अब म पनि अस्ति पर्सनली उहाँहरूसँग अपग्रेडिङको लागि र यसलाई सिस्टमेटिक तरिकालाई चाहिँ मेन सोचाइ हो। म चाहिँ एज अ डिजाइनरको नाताले, म फ्रिलेन्स डिजाइनिङ हो नाताले चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ पहिला सुरु होल रुम 15 बाई 15को रुमलाई चाहिँ एउटा कुलर बक्स जस्तो, एउटा फ्रिजिङ बक्स जस्तो अथवा जे भने पनि अप टु -20 डिग्रीसम्मको कुलिङ सिस्टम राखेर रुम बनिसकेपछि चाहिँ त्यो भित्र चाहिँ फेरि तपाईँको बडीलाई चाहिँ निकालेर बाहिर लानु, भित्र ल्याउनु सहज तरिकाले स्टोर गर्नुदेखि लिएर सबै कुरा सहज हुने एरियामा चाहिँ तपाईँको कतिवटा अट्छ भने हामी चाहिँ ऱ्याक सिस्टम दुईवटा ऱ्याक हुन्छ, डबल ऱ्याक। डबल ऱ्याकमा चाहिँ तपाईँको तल्लो ऱ्याक माथिल्लो ऱ्याक यसरी चाहिँ विल सिस्टमबाट चाहिँ क्याबिनेट जस्तो तान्नु मिल्ने, त्यसो चाहिँ तिन साइड नै तपाईँको चाहिँ कभर हुन्छ, ताकि त्यो तान्दाखेरि उतापट्टिको बडी नदेखियोस् होइन, एकदम जुन जुन हेर्नु पनि त्यो मात्र देखियोस्। अनि त्यो हरेक तान्ने क्याबिनेटमा चाहिँ मृतकको नाम पनि हुन्छ त्यहाँ, त्यो हुन्छ होइन। त्यसले गर्दा त्यो सिस्टम गरेर अनि अझ त्यसलाई चाहिँ अब बाहिर लगेर क्लिनिङ गर्नुको लागि सजिलोको लागि विल सिस्टमवाला होइन गरेर चाहिँ कस्टमाइज क्याबिनेटहरू बनाउने हो। अनि क्याबिनेट चाहिँ तपाईँको कस्तो हुन्छ भने अहिले हाम्रो आएको बजेटले चाहिँ तपाईँको एउटालाई 85,000 पर्छ भनेपछि अब हामीले यहाँ बनाउँदै जाँदा कतिवटा बन्छ, त्यसपछि फेरि अरू डोनरहरू थप्नु जानु मिल्यो कि तपाईँको एउटा त्यो छ। अनि यसमा अहिले यो कोटेसनमा नपसेको कुरा र अलिकति ऊ कुरा चाहिँ हेल्थ एन्ड सेफ्टी र हाइजिनको रिलेटेड कुरा चाहिँ छैन, जुन चाहिँ अब जस्तो तपाईँको कहिलेकाहीँ चाहिँ तपाईँको होल रुम नै तपाईँको क्लिनअप गर्नु पऱ्यो भने त्यहाँको अब दुर्गन्धहरूलाई चाहिँ तपाईँको नेचुरल ड्राफ्टिङबाट बाहिर लानुपर्ने त्यो फेसिलिटी चाहिँ छैन। त्यो चाहिँ उहाँसँग कुरा गरेर हामीले अब मन्थली क्लिनिङ अथवा हुन्छ नि एउटा साइकलमा क्लिनिङ, त्यो क्लिनिङको बेला चाहिँ तपाईँको एयरलाई चाहिँ नेचुरली त्यो ढोका खोल्दै भरे सब गइहाल्छ भन्ने खालको होइन कि तपाईँको नेचुरल एयर ड्राफ्ट सिस्टम पनि गऱ्यो भने चाहिँ फेरि त्यो भित्र राम्रो पनि हुन्छ नि। अर्को कुरा चाहिँ त्यहाँ जति पनि वासिङ गरेपछि त त्यो स्टेन्सहरू मैलाहरूदेखि लिएर जति पनि छ नि ऊहरू त्यो मैला चाहिँ बगेर बाहिर त्यतिकै नालीमा जानुभन्दा पनि त्यसलाई चाहिँ अलिकति सेग्रिगेट गर्ने खालको कुनै पनि सोकेज पिट जस्तो सिस्टम चाहिँ बाहिर बनाइदियो भने चाहिँ फेरि अझै त्यो सफा र राम्रो पनि हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि यो बनिसकेपछि यो संसारभरको मान्छेले चाहिँ बुझ्न चाहन्छ र हेर्न चाहन्छ कसरी बनायो के बनायो भनेर फेरि यसमा धेरै टिका टिप्पणी आइहाल्छ फेरि। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ तपाईँको हाम्रो यसलाई क्लिनिङ गर्ने सिस्टम पनि इनबिल्ट तरिकाको मात्र सोच्नु बाँकी छ, अरू चाहिँ तपाईँको क्याबिनेट सिस्टम हो। अब नेपालमा त तपाईँको स्टिलको त कस्टमाइज जस्तो हो भने त्यस्तै गरिदिइहाल्छ, त्यसले गर्दा त्यो छ। त्यसमा पनि मैले चाहिँ अहिले के सोचिरहेको छु भने अस्ति हामी पोस्टमार्टम गरेको बडीको पनि कुरा आएको थियो, त्यो पोस्टमार्टम गर्ने बडीको चाहिँ तपाईँको तल्लो केसमा चाहिँ नियरेस्ट ढोकाबाट नियरेस्ट उस केसमा अथवा त्यसमा चाहिँ लगेर त्यसको चाहिँ अलिकति स्लाइटली एक्स्ट्रा कस्टमाइज गर्ने, किनभने त्यो तपाईँको ड्र नै निकालेर बाहिर लगेर बडी ल्याएर फेरि भित्र हाल्नुपर्ने हुन्छ अथवा के हुन्छ होइन तपाईँलाई ह्यान्डलिङको उसमा त्यसलाई त्यसमा चाहिँ एक्स्ट्रा ह्यान्डलहरू भित्र नै बिल्ट इन के तपाईँको ड्र तान्दाखेरि साइड साइडमा ह्यान्डल भएकोदेखि लिएर कस्तो गर्न सकिन्छ त्यो चाहिँ प्रब्लली दुईवटा तिनवटा अब कतिवटा चाहिन्छ त्यो अनुसार गरेर चाहिँ यसलाई चाहिँ एउटा होल प्याकेजमा। अनि यो सिस्टमलाई चाहिँ भर्सक दुईवटा अब कुलिङ सिस्टम भएकोले एउटा बिग्रिहाल्यो भने अर्कोले काम गरिहाल्छ, त्यो पनि छँदैछ। अनि अर्को चाहिँ अब यहाँ सिम्पल डिजिटल ट्याग, अब जस्तो भित्रको टेम्परेचर कति छ भनेर बाहिर स्क्रिनमा देखाउने सिम्पल कुराहरू के, अब भरे त्यहाँ कामदारहरूले उता टेम्परेचर घटेको पनि थाहा नहोला, एक दिनै ग्याप भइदियो भने त्यहाँ त समस्या हुन्छ। त्यसले गर्दा त्यो सिम्पल कुराहरू पनि हामी के गर्न सकिन्छ त्यो कुरा पनि अलिकति स्टडी गरेर होइन, तपाईँ इन्टरनल टेम्परेचर बाहिर रिड गर्नुको लागि बाहिर ढोकाबाट बाहिर रिड गर्न के छ कसो छ त्यो कुराहरू चाहिँ पछि जोडिनु पर्ने छ त्यो चाहिँ। तर अब यसमा चाहिँ ओपन चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जसले चाहिँ हामीले 8वटा क्याबिनेट बनायो भने फेरि यहाँ थप्दै जानु चाहिँ मिल्छ कि तपाईँको। भनेपछि यो चाहिँ अघि हाम्रो मनोजजीले भने जस्तै काम सुरु भइसकेपछि हाम्रो कति दाताहरू चाहिँ फेरि इच्छुक भएर आउने सम्भावना एकदम हाई हुन्छ नि त होइन, त्यसले गर्दा उहाँहरूको लागि पनि सहज भयो। तर हामी धेरै अट्यो भन्दैमा फेरि हामीले धेरै चाहिँ हाल्नु हुँदैन, किनभने हेल्थ एन्ड सेफ्टी र तपाईँको पछि बडी मनुभरिङहरू गर्दाखेरि चाहिँ अब्स्ट्रक्सन चाहिँ नहोस् होइन। 15 बाई 15 कोठाहरू साह्रै ठुलो त होइन, त त्यसले गर्दा चाहिँ त्यो आइडियाले फेरि अर्को ठाउँमा पनि बन्नको लागि चाहिँ पछि हामीलाई सहज हुन्छ। टेक्निकल कुरामा चाहिँ त्यो छ। अब उहाँले लाउने मेटेरियल भनेको त्यसै पनि अब कुलिङमा टेम्परेचर कन्ट्रोलको लागि उहाँले अब लाउने मेटेरियल त्यसै पनि राम्रै हुन्छ होला, भएन भने चाहिँ त्यसमा हामीले फेरि उहाँहरूलाई चाहिँ अलिकति पुस गर्नुपर्ने हुन्छ कि मेटेरियल चाहिँ अलिकति क्वालिटीको हुनुपर्छ भन्ने क्या, मेन चाहिँ त्यो छ है। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो उहाँले दिनुभएको कोटेसनमा हामीले अलिकति नयाँ प्रविधि केही लाउन सक्यो, जुन चाहिँ फेरि बाहिरबाट मगाएर बिग्रेपछि बनाउन मिल्ने होइन कि यहीँ इजिली कि हामीले इजिली ह्यान्डलिङ गर्ने खालको टेक्नोलोजी केही भयो भने चाहिँ हामीले त्यो गर्ने भन्ने कुरा चाहिँ छ। त्यसमा अब जस्तो फर इक्जाम्पल सिम्पल कुरा, अब जस्तो तपाईँको भिजिटर्स आउनु कोही आउनुभयो भने चाहिँ भित्र बडीको क्याबिनेटको बाहिर नम्बरै लेख्नु मिल्छ नि त, अनि त्यहाँ पनि तपाईँको क्याबिनेट कुन फुल छ कुन छैन एम्टी छ भन्ने कुरा।
नमस्कार सबैजना।
त्यसको इन्डिकेटर पनि बाहिर राख्न मिल्छ। यो भनेको चाहिँ हाम्रो बेसिक टेक्नोलोजीहरू हो कि तपाईँको। त्यसले गर्दा यसलाई चाहिँ इनपुट गर्नु कति खर्च लाग्छ अहिले थाहा छैन होइन। त्यो बाहेक अरू चाहिँ तपाईँको त्यहाँ दिएको कोटेसन अनुसार चाहिँ छ है। मेरो चाहिँ त्यति नै हो।
म आउने हो क्या, यो पैसा पो हाम्रो मार्फत आयो, हामीमा आयो त होइन। त्यसको हेल्थ एन्ड सेफ्टी अरू विभिन्न कुराहरू, टेक्निकल पार्टहरू त तपाईँहरूले हेर्नु पऱ्यो होइन। हामी त के, हामीले त पैसा
सरहरूले जुन बेला ह्यान्डओभर गरिसक्नुहुन्छ नि, त्यस पछाडिको जिम्मेवारी अब त्यो हाम्रो एउटा कन्ट्र्याक्ट बन्छ होला सर, त्यसपछिको मेन्टेनेन्स, त्यसपछिको जिम्मेवारी त संस्थाले लिइहाल्छ।
होइन, त्यो बनाउँदै गर्दा फेरि त्यहाँ कस्तो खाले बनाउला त्यो हामीले त जानेको हुँदैन नि।
यस विषयमा चाहिँ हाम्रो इन्डियालाई केही छ कि दुईवटा
दुइटै इलेक्ट्रिकलको पनि चाहिन्छ, किनभने रुम टेम्परेचरको कुरा हो।
त्यो क्याबिनेट त इलेक्ट्रिकलको।
इलेक्ट्रिकलको अब आजको लागि होइन, सिभिलकोले आज के?
ल नमस्ते, म मदन कुमार शाह, सिभिल इन्जिनियरिङ शाखा प्रमुख। अब यसमा यो मेन्टेनेन्सको कुरामा पहिला सिभिलबाटै जाउँ होइन, त्यसपछि यो पार्टमा आयो होइन। सिभिलमा पनि मेन्टेनेन्सहरूको कुराको लागि हामीले चाहिँ अस्ति नगरपालिकासँग छलफल हुँदाखेरि नगरपालिकाले के भन्नुभयो भने हामी बनाइदिन्छौँ होइन, त्यसको लागि इस्टिमेटहरू पनि हामी पेस गरिसकेको छ, उहाँले पनि फलोअप चाहिँ गरिराख्नु पनि भएको छ होइन। आज पनि कुरा भएको थियो मेरो सक्दोमा यथाशीघ्र यो तपाईँको यो पेन्टिङ, यो ड्रेनेजका कुराहरू छ नि, त्यो बिल्डिङलाई चाहिँ सम्पूर्ण माथि फ्लस पनि लगाइदिने भनेर चाहिँ कुरा भएको रहेछ। त्यसको लागि चाहिँ अघि हाम्रो सरले भने जस्तै 50,000 रुपियाँ चाहिँ छुट्याएको चाहिँ छ होइन। त्यही भित्र पर्ने गरी चाहिँ हामी चाहिँ सिभिलवाला पार्ट चाहिँ सबै चाहिँ सघाउँदैछौँ होइन। र यो कुरा अर्को यो जुन बनाउने क्रममा जुन अहिले कुरा आयो नि, यसमा चाहिँ तपाईँहरू र हाम्रो बिबीबाट 3-4 जना या 2-3 जना राखेर एउटा कमिटी बनाएर बनाउनुभन्दा अगाडि छलफल गऱ्यो भने जस्तै चाहिँ डिजिटल प्रणालीका कुराहरू जुन आउँछ नि, त्यो कुराहरू चाहिँ सबै राखेर समेटेर गऱ्यो भने अझ इफेक्टिभ हुन्छ होइन। त्यसले गर्दाखेरि सानो कमिटी, धेरै ठुलो नबनाऊ होइन, त्यसमा कमिटी राखेर अनि त्यो गरेर अनि त्यसपछि अगाडि बढ्दाखेरि जस्तै कोटेसनको कुरा पनि मैले सर हेरेँ होइन, हेर्दाखेरि पनि अब दुई चारवटा कुराहरू कमी कमजोरी चाहिँ छ यसमा, किनभने क्याबिन मात्रै राखेर पनि भएन, सबै कुराहरू चाहिन्छ त्यहाँ होइन।
हुन्छ,
भोलि फुल फङ्सन भएन भने पनि हाम्रो पनि त्यस्तै हुन्छ होइन।
हजुर
त्यो फुल फङ्सनको लागि चाहिँ जस कमिटी एउटा चाहिँ गठन गरेको अति आवश्यक छ।
हुन्छ सर।
यति हो मेरो।
अनि एउटा कुरा त्यसो भए हामीले जुन एग्रिमेन्ट गर्छौँ, त्यो एग्रिमेन्ट गर्दाखेरि हामी सचेत धराने समूह, हजुरहरू बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र हाम्रो सबै मिलेर एग्रिमेन्टमा हजुरहरू यसरी नै एउटा छलफल गरेर पारदर्शी हिसाबले गरेर यो चाहिँ एकदम नितान्त एकदम निस्वार्थ मानवताको कुरा झल्किने भएको हुनाले त्यो भएर हामी चाहिँ यसलाई एकदम क्लियर क्या, हजुरहरूको केही बुझ्नु चाह्यो भने हजुरहरूको नम्बर बिपीकै नम्बर पनि राखिदिन्छौँ, सबैको नम्बर, जसले कतिमा बनाउँदैछ त्यसको लागत पनि भनिदिने, कम्पनीले पनि सबैजनाको एकदम खुला रूपले मान्छेलाई चाहिँ गरौँ भन्ने भावना होस् र हाम्रो यो बिपीलाई चाहिँ एकदम सजाओस् भन्ने सम्पूर्ण लाग्नुपर्छ सजाउनुलाई भन्ने एउटा चाहना पनि हो। र हाम्रो हङकङबाट आउने रमेश भाइ म परिचय गराउँछु, हाम्रो रमेश नामराङ।
नमस्कार डाइरेक्टर साहब, साथी धराने सायद उहाँ एमटिभी हुनुहुन्छ होला। सम्पूर्णलाई धन्यवाद, आभार प्रकट गर्दै खासै मेरो विषय त केही पनि छैन, सबै विषयहरू यहाँ भइसकेको छ। हिजो पनि हामीले सम्पूर्ण त्यहाँ कुराहरू एक आपसमा आदान प्रदान गरिसकियो। प्रोसिडरभित्र चाहिँ अब म भन्दाखेरि पनि तपाईँहरूमै निर्णित हुन्छ। अब हामीले त विश्वास र भरोसाको एउटा भारी बोकेर त्यहाँ चाहिँ अब गएर यो चाहिँ यस्तै उस्तै भनेर समग्र अब जति पनि आर्थिक योगदानकर्ताहरूलाई हामीले सम्झाइ बुझाइ उहाँहरूको भावना र मन जित्ने कुराहरू हुन्छ, ताकि भविष्यमा पनि यस्तै थाहा छ हामीलाई हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो ठाउँ, यहाँको कन्स्टिट्युसन उयोहरू सबै होइन, अब निकायहरूदेखि लिएर सबै अब के कस्ता छन्, तर हामी सबै कुराहरूलाई बुझेर पनि अझ सेवाग्राहीहरूलाई धेरै सजिलो होस्, सहज होस्, सबैको अब सुख दुःख समस्या बुझेर हामीले बाहिरबाट चाहिँ हामी पनि as a Nepali, as a Dharane त्यही भावना होइन, त्यही उयो भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै हाम्रो ठाउँलाई, हाम्रो परिसरलाई अब दूरदराजदेखि आउने सम्पूर्णलाई चाहिँ सेवाग्राहीहरूलाई चाहिँ एकदमै सुलभ होस्, सरल होस्, सुविधा होस् भन्ने हेतुले चाहिँ अब त्यो जुन चाहिँ अब पूर्व नगर प्रमुख हर्क साम्पाङज्यूले चाहिँ अब जुन चाहिँ आह्वान गरिदिनु भएको थियो, त्यसलाई नै अब हामीले धरानको मातहतमा बुझेर त्यही केन्द्रित भएर चाहिँ हामीले त्यो आर्थिक सङ्कलन गरेको।
तपाईँ माथि जान सक्नुहुन्छ कि यता जाउँ ए जस्तै त्यहाँ जानु न, त्यसको नाम त्यहाँ माथि हाम्रो समस्या भोलि जानु। हजुर हजुर, म मेरो भोलि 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 म उता
अब त्यसलाई चाहिँ सही सदुपयोग हुन्छ भन्ने मेरो झन् विश्वास चुलिएको छ यहाँ सम्पूर्णहरूसँग। बाँकी टेक्निकल कुराहरू भनेको हाम्रो गोपालराज राई सचेत समूह धरानेकाहरू सबै उहाँहरू नै हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, त्यसमा म एकदमै विश्वस्त छु।
अब त्योभन्दा ज्यादा के भन्नु होइन, अझ पनि भविष्यमा
हो, युकेबाट प्रतिनिधित्व गर्ने भाइले दुई शब्द राखिदिनु।
ल हस् सबैलाई।
हामी युकेबाट उहाँले भनिहाल्नुभयो अमाउन्टहरू। म चाहिँ युकेबाट छुट्टी आएको बेला फेरि हामी त्यही ग्रुपमा धरानी भएकोले गर्दाखेरि एउटा प्रतिनिधि यसो गइदिनु है मात्रै भनेर मात्रै म आएको हो। खासमा सबै कुरोहरू हिजो भइसकेको छ हाम्रो। उहाँ युके थ्रुबाट नै सबै भास्कर दाइले लगायत अरू धेरैजना छौँ हामी, सबैले गरिसकेका छौँ र विश्वास छ। अब हामीलाई यो देख्दाखेरि खुसी लाग्छ, अरूले पनि कसै जोस चल्छ होइन, एकदमै राम्रो मेन्टेनेन्स एकदमै राम्रो होस्। अभियान धेरै चलाएको छु मैले पनि, अनि तर यो सरकारी अनि उमा चाहिँ एकदमै लापरवाही भएको कारणले गर्दाखेरि डोनरहरूको पनि मनस्थिति के अरे मनोबल चाहिँ घटेको धेरै देखियो क्या। धेरै हामी करोड करोडको पनि गरियो, जुन चाहिँ 7वटा 8वटा एम्बुलेन्ससम्म पनि खोटाङलाई दिइयो होइन युकेबाट, त्यो गरियो। तर 2-4 वर्षमा त्यो छताछुल्ल भयो। त्यो चाहिँ र सञ्चालक समिति अनि लापरवाही चाहिँ अब के हो भनेदेखि हाम्रो गभर्मेन्टकै कारणले गर्दाखेरि त्यो त्यस्तो भएको हामी चाहिँ र सोच्छौँ। अब नयाँ सरकार आएको छ, अब नयाँ तरिकाले नयाँ ढङ्गले जाँदाखेरि पक्कै पनि राम्रो हुन्छ भन्ने विश्वास छ। अनि त्यसरी के अरे हाम्रो सचेत धरान समूह हुनुहुन्छ, अनि उहाँसँग यो बिपी जुन चाहिँ मिलेर जुन चाहिँ जोइन्ट भेन्चरमा यो भइराखेको छ, अनि त्यसमा चाहिँ एकदमै खुसी भइराखेका छौँ हामी। पक्कै पनि यसले चाहिँ लङ टर्म सस्टेन गर्छ भनेर चाहिँ हामी आशा गरेका छौँ, ताकि अरूलाई पनि जोस बढोस्, अरूलाई पनि दिने मन होस् भन्ने खालको चाहिँ हामी सोचेका छौँ। यति हो मेरो। Thank you.
Specially अब भाइ त मैले पहिला जिम सिकाएको भाइहरू यहाँ बिपीका होइन, विकास भाइहरू, र मैले यो उयो बुझ्दा चाहिँ अब सुरुमा चाहिँ के भनेदेखि एक वर्ष अगाडि चाहिँ हाम्रो अहिले माननीय हर्क साम्पाङ राईज्यू त्यति बेला चाहिँ अब धरानको नगर प्रमुख हुनुहुन्थ्यो। त्यति बेला चाहिँ हाम्रो उहाँ भाइहरू उहाँ फोरेन्सिक बिपीको सबै पदाधिकारीज्यूहरूले चाहिँ एउटा हर्क साम्पाङ सरलाई चाहिँ यस्तो यो बिपीमा यस्तो यस्तो भएको कारणले यसो केही कसो हुन्छ भने यसो मिल्छ भने तपाईँहरूले यसको उयो गरिदिनुहोस् भन्ने कारणले यो कुरा चाहिँ हर्क साम्पाङ राईज्यूले चाहिँ अगाडि बढाएको। त्यसैमा अब यो कमिटीहरू हुन्छ कि सचेत धरानी पनि बस्न सक्छ कि यसको सुरक्षाको जिम्माको लागि के छ? अब यसलाई अब के छ, म चाहिँ तपाईँहरूलाई त्यही एउटा प्रश्न गर्न चाहन्छु। हामीले नि यसको सुरक्षाको लागि चाहिँ केही संस्थाले पनि केही गर्नु सक्छ कि पछि तपाईँहरूसँग आबद्ध भएर रहनु सक्छ कि सचेत धरानी समूह? त्यति नै। अब अरू त राम्रै कुरा छ, देशभरिको लागि राम्रो कुरा।
नमस्कार। यो मर्चरीको कुरा गर्दा चाहिँ अब यो धेरै अगाडिदेखि नै यदि यसको अवस्था यो मर्चरीको अवस्था राम्रो थिएन। अनि हिजो अस्ति भर्खर हाम्रो यो एमएसएस स्कोरिङ भन्ने हुन्छ होइन, यो चाहिँ नेपालभरिको सबै हस्पिटलहरूको मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्ने एउटा स्कोरिङ हुन्छ क्या, कस्तो खाले सेवा दिइरहेछ होइन, त्यहाँभित्र कस्तो स्ट्रक्चरहरू कस्तो छ भन्ने त्यसरी स्कोरिङ गरिन्छ क्या। त्यो स्कोरिङ बेलामा जुन रिपोर्ट बुझाएको थियो त्यतिखेर म पनि त्यहाँ थिएँ अडिटोरियममा होइन। त्यतिखेर मैले सायद मलाई लाग्छ मर्चरीले अलिक कमै स्कोर पाएको थियो जस्तो लाग्छ। त्यतिखेर त्यो पिक्चरहरू पनि उनीहरूले राख्दाखेरि त्यो मर्चरीको फोटोहरू राखेको थियो क्या, भित्रभित्रको मर्चरीमा। त्यतिखेर मलाई यसो मर्चरीको अवस्था हेर्दाखेरि मलाई अलिकति मनमा अलिकति खटक्क भएको थियो एकदमै। यसरी जुन उता युकेबाट हङकङबाट जुन यहाँहरूले जुन सहयोग गर्नुभएको छ त्यसको लागि एकदम आभारी छु होइन। अब यसको इनिसिएसन चाहिँ मलाई लाग्छ अब सुरुमा पूर्व मेयर साहब, निवर्तमान मेयर साहब हर्क साम्पाङज्यू आउनुभएको थियो एकचोटि, त्यतिखेर म पनि त्यो भिससँग बस्नु भएको थियो। त्यतिखेर नै यो कुरा उठेको थियो, अनि त्यतिखेर नै सहयोग गर्ने स्रोत जुटाउने भन्ने कुरा उठेको थियो होइन। अब त्यो प्रोसेसमा बिचमा अलिकति टाइम लाग्यो, तर अहिले जुन अहिले आएर मेटेरियलाइज भएको छ होइन, त्यसको लागि अब यहाँ जुन यहाँ यो प्रोसेसमा पार्टिसिपेट हुने सबै जस्तै धरान के अरे सचेत धरानी समूह, अझ डाक्टर विकास, पूर्व मेयर हर्क साम्पाङज्यू, हाम्रो एचओडी सर, यहाँलाई चाहिँ एकदम उहाँहरूको जुन भूमिका छ यहाँलाई एकदम सराहनीय छ उहाँको।
धरानी
यसमा पूर्व हाम्रो के अरे हाम्रो पूर्व भिसी सर डाक्टर विक्रम प्रसाद श्रेष्ठ, उहाँको इनिसिएटिभ पनि एकदमै राम्रो छ उहाँको होइन। उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु।
सबभन्दा धेरै धन्यवाद म यता यो के अरे हङकङवासीहरूलाई, नेपाल हङकङमा बस्ने नेपालीवासीहरूलाई, यता युकेमा बस्ने नेपालवासीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अझ भन्यो भने त हङकङमा मेरो कान्छा भाइको परिवार छ, युकेमा मेरो माइला भाइको परिवार छ क्या। एकदम संयोग भनौँ होइन, त्यसलाई म एकदम खुसी छु, हृदयदेखि नै खुसी छु होइन। अब यसको प्रक्रिया चाहिँ कसरी गर्ने भन्ने कुरा छँदैछ। अब यहाँहरूले जुन के अरे यहाँहरूले त्यो कोटेसन पनि गर्नुभएको रहेछ होइन। अब त्यसमा हामीले चाहिँ मलाई लाग्छ अब यसमा टेक्निकल कुराहरू पनि आउँछ क्या। सिभिल वर्क मात्रै गरेर पनि हुँदैन, त्यहाँनिर अब इलेक्ट्रिकल इन्जिनियर पनि चाहिन्छ, त्यहाँ इलेक्ट्रिकलको व्यवस्था पनि चाहिन्छ हामीलाई होइन। त्यो मात्रै हुँदैन, अब त्यसपछि हामीलाई बायोमेट इन्जिनियर पनि चाहिन्छ, त्यो क्याबिनेटहरू चलाउनलाई बायोमेट इन्जिनियरहरू पनि चाहिन्छ। अनि सिभिल त भइहाल्यो, सिभिल त इन्भल्भ भइहाल्यो। त्यसपछि यो सबैलाई कोअर्डिनेट गरेर एउटा मलाई लाग्छ एउटा सानो एउटा होइन एउटा समिति जस्तो बनाएर होइन यो यसलाई चाहिँ यो कार्य सम्पन्न के अरे गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब
सर हाम्रो सर चाहिँ इन्जिनियर नै हुनुहुन्छ। सो यस्तो इन्जिनियर व्यक्तिहरू कसैले चाहिँ आफ्नो सर्भिसलाई चाहिँ एउटा डोनेसन जस्तै त्यस पछाडि दिन चाहनुहुन्छ भने त त्यो हाम्रो लागि स्वागत योग्य नै हुन्छ।
ए त्यो पनि एकदम स्वागत योग्य छ। त्यो ठिकै छ होइन। अब मेन्टेनेन्सको कुरा मलाई लाग्छ हजुरले पछि मेन्टेनेन्स हाम्रै पछि कर्मचारीहरूले पनि गर्छ होला रेखदेख होइन। अनि हजुर उहाँ दाइले भने जस्तो हाम्रो दुईजना दाइ पनि हुनुहुन्छ, मेरो इमिडिएट सिनियर पनि यहीँ हुनुहुन्छ होइन, मेरो स्कुलको सेकेन्डरी बोर्ड स्कुलको यहाँ हुनुहुन्छ। अब उहाँ दाइले भने जस्तो होइन एउटा समिति बनाएर रेखदेख गर्ने एउटा समिति बनाउनु मिल्छ भने एउटा हामी एकचोटि मिल्छ, त्यस्तो केही छ?
होइन, अलिकति मलाई लागेको छ सल्लाह हाम्रो इन्जिनियर साहबले भन्नु एक्सपेन्सेस हो, 3 लाख स्क्वायर फुटमा चलाउनुलाई एउटा प्रतिष्ठानको एउटा शुल्क छ, त्यो चाहिँ अलिकति त्यसलाई अब विचार गरेर त्यसलाई
हजुर हजुर, यहाँ रिभाइज गर्न सकिन्छ। त्यो जुन अहिले शुल्क
अलि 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 बढी छ, त्यसलाई चाहिँ
अलिक बढी नै छ, त्यसलाई रिभाइज गर्न सक्छौँ। सकिन्छ, किन भन्दा अब यो डोनेसनबाट बनेको होइन, त्यसलाई पनि अलिकति हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। त्यो हामी त्यो प्राइसलाई चाहिँ हाम्रो त्यसलाई चाहिँ अलिक रिभाइज गर्न मिल्छ होइन, त्यसमा हामी रिभिजिट गर्न सक्छौँ, केही छैन त्यसमा होइन,
हाम्रो चाहना भनेको के?
हाम्रो टेक्निकल पर्सन पनि इन्भल्भ भयो भने त्यो अलिकति राम्रो हुन्छ। त्यसमा हाम्रो खरिदको केही इन्भल्भ भएन, त्यो पैसा हामीले लिएर हामीले खरिद नै गर्ने, हजुरहरूले नै गर्ने हो। तर जुन उहाँहरूको टेक्निकल स्पेसिफिक आउँछन्, हाम्रो इन्जिनियरले देखाएर हो ठिक छ यसरी गर्दा गयो, किन भोलि त ह्यान्डओभर हामीलाई नै दिने हो, हामी भोलि ला यो मिसिङ भयो, यो त अलि अलिक अप्ठ्यारो हुन्छ। त्यही भएर यहाँ हाम्रो तिनटै सरले भने चाहिँ तिनटै हाम्रो इन्जिनियरलाई इन्भल्भमेन्ट गराएर हजुरहरूले जुन कोटेसन आउँछ, जुन उसको टेक्निकल स्पेक्स आउँछ, उहाँहरूलाई देखाएर ओके भनेर लिएर त्यसपछि गो हेड गर्दा हुन्छ। त्यसो हजुरहरूले नै बनाइदिए हुन्छ। त्यो बनिसकेपछि त्यसपछि अफिसियली ह्यान्डओभर हामीलाई गरिदिने हो। त्यसपछिको जुन सरले भन्नुभयो एउटा सानो कमिटी बनाएर पछि उसलाई यसरी मोनिटरिङ गरिराख्ने हेरिराख्ने त्यही गर्ने।
होइन, उहाँको के छ कि सचेत धरानमा राख्न मिल्छ कि मिल्दैन त्यो कमिटीमा?
अनि त्यो त पछि अब इन्सुलेट लिने
मिलिहाल्छ नि त। के त्यो मोनिटरिङ कमिटी भनेर एउटा मिल्छ होला।
मोनिटरिङ कमिटी बनाउँछ।
मिल्छ भने त राम्रो, किनकि उहाँहरूले चाहिँ कन्टिन्युअस।
अनि यस्तो नि हजुरहरू बोल्दै गर्दा यो कम्पनीको मान्छेले चाहिँ हामीलाई चाहिँ कुरा गर्दा चाहिँ उसले चाहिँ यहाँ गोपालजी सामान ल्याएर यहीँ बनाउने भने जस्तो लाग्यो होइन।
उनीहरूको यस्तो हुन्छ, उनीहरूले त्यो प्यानलहरू के के चाहिँ आफै प्रिपेयर गर्छ यहाँनिर।